आज आइतबार, विक्रम सम्वत 2082 साल चैत 29 गते, तदनुसार 2026 साल अप्रेल महिनाको 12 तारिक। आज वैशाख कृष्ण दशमी तिथि, धनिष्ठा नक्षत्र, सूर्योदय बिहान 5 बजेर 43 मिनेटमा र सूर्यास्त साँझ 6 बजेर 26 मिनेटमा, चन्द्रोदय रातको 3 बजेर 2 मिनेटमा र चन्द्रास्त दिउँसो 1 बजेर 16 मिनेटमा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4 बजेर 6 मिनेटदेखि 4 बजेर 55 मिनेटसम्म रहेको छ। ब्रह्म मुहूर्त त्यो दिव्य समय हो जब ब्रह्माण्डका सकारात्मक शक्तिहरू सक्रिय हुन्छन्। यो समयमा उठ्नु भनेको दैवी आशीर्वादलाई आत्मसात गर्नु हो। अभिजित मुहूर्त दिउँसो 11 बजेर 39 मिनेटदेखि 12 बजेर 30 मिनेटसम्म। यदि कुनै कार्य सुरु गर्न शुभ साइत जुरेको छैन भने अभिजित मुहूर्तमा आँखा चिम्लेर सुरुवात गर्नुहोस्। यसले असफलतालाई सफलतामा बदल्ने सामर्थ्य राख्छ। अमृत बेला बिहान 8 बजेर 59 मिनेटदेखि 10 बजेर 34 मिनेटसम्म। दिनको त्यो विशेष समय जहाँ चन्द्र र सूर्यको स्थिति अनुकूल हुन्छ। यो बेला गरिने कुनै पनि कार्य दीर्घायु, समृद्धि र सफलताको स्रोत बन्छ। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल बेलुका 4 बजेर 50 मिनेटदेखि 6 बजेर 26 मिनेटसम्म रहेको छ। यो समयमा कसैसँग लेनदेन नगर्नुहोला र कतै टाढाको यात्रामा ननिस्कनुहोला। यमगण्ड दिउँसो 12 बजेर 4 मिनेटदेखि 1 बजेर 40 मिनेटसम्म। यो समयमा घरको जग हाल्ने वा ठूलो व्यापारको सम्झौता गर्ने काम नगर्नुहोला। दुर्मुहूर्त बेलुका 4 बजेर 44 मिनेटदेखि 5 बजेर 35 मिनेटसम्म। यो समयमा विवाद हुन सक्ने भएकोले अरूसँग बोल्दा विचार पुर्याउनुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। यो मन्त्र हो सूर्य भगवानको, जसको आशीर्वादले शरीर निरोगी हुन्छ र समाजमा मान सम्मान मिल्छ। ओम राम ह्रीं ह्रौं सः सूर्याय नमः। ल, अब लागौं आजको राशिफलतर्फ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि सूर्य र बुध आफ्नो राशिमा भएकाले काममा नयाँ जाँगर आउनेछ। समाजमा तपाईको बोलीको प्रभाव बढ्नेछ र हराएको मान सम्मान फिर्ता पाउनुहुनेछ। व्यापार व्यवसायमा केही नयाँ काम थाल्ने सोच पलाउन सक्छ। दिन राम्रो छ। सरकारी काम वा अड्डा अदालतको रोकिएको काममा आज केही प्रगति हुने देखिन्छ। आर्थिक रूपमा आज आम्दानीका नयाँ बाटाहरू फेला पर्न सक्छन्। मेहनत जारी राख्नुहोला। खेतीपाती वा जग्गा जमिनको काम गर्नेहरूको लागि आजको दिन निकै फलदायी रहनेछ। आज प्रेम सम्बन्धमा विश्वास बढ्नेछ र घर परिवारमा पनि खुसीको वातावरण रहनेछ। सावधानी, आज राहु 12औं भावमा भएकाले अनाहकको यात्रामा धन खर्च हुन सक्छ, सतर्क रहनुहोला। उपाय, आज सूर्य भगवानलाई तामाको लोटाबाट जल चढाउनुहोला। आज बाहिर निस्किँदा खल्तीमा एउटा रातो रुमाल बोकेर हिँड्नुहोला। ओम घृणी सूर्याय नमः यस शक्तिशाली मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 7 बजेर 23 मिनेटदेखि 8 बजेर 59 मिनेटसम्म।
वृष राशि। आज वृष राशि हुनेहरूका लागि शुक्र आफ्नै राशिमा भएकाले सुख सुविधाका सामान जोड्ने योग छ। लामो समयदेखि रोकिएको पैसा हात पर्न सक्छ, जसले गर्दा मन प्रसन्न हुनेछ। व्यापारमा आज सोचेभन्दा बढी फाइदा हुन सक्छ, ग्राहकको संख्या बढ्नेछ। आज मिठो खाने र राम्रो लगाउने अवसर मिल्नेछ। आफन्तसँग भेटघाट हुन सक्छ। तपाईको व्यक्तित्वको प्रशंसा हुनेछ र मानिसहरू तपाईसँग सल्लाह माग्न आउनेछन्। मेहनतले गर्दा अफिस वा कार्यक्षेत्रमा तपाईको नाम चल्ने राम्रो समय छ। आज प्रेम सम्बन्धमा रोमाञ्च बढ्नेछ र प्रेमी प्रेमिका बीचको दूरी कम हुनेछ। सावधानी, आज मंगल र शनि कुम्भमा भएकाले हतारमा सवारी चलाउँदा वा मेसिनको काम गर्दा ध्यान दिनुहोला। उपाय, आज सेतो रङको मिठाई वा खीर गरिबलाई दान गर्नुहोला। आज घरबाट निस्कँदा अलिकति दही खाएर निस्कनुहोला। ओम सुम शुक्राय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण पूर्व, शुभ अङ्क 6, शुभ समय दिउँसो 1:40 देखि 3:15 सम्म।
मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि बृहस्पति राशिमा भएकाले ज्ञान र बुद्धिको विकास हुनेछ। ठूला व्यक्ति वा गुरुको आशीर्वादले गर्दा अप्ठ्यारो परेको काम सजिलै बन्नेछ। व्यापारमा आज सानो लगानीबाट पनि राम्रो फाइदा उठाउन सकिने योग देखिएको छ। नयाँ साथीहरू बन्नेछन् र उनीहरूको सहयोगले भविष्यमा फाइदा पुग्ने देखिन्छ। पढाइ र लेखाइमा लागेका विद्यार्थीहरूका लागि आजको दिन धेरै राम्रो रहनेछ। घरमा कुनै धार्मिक कार्य वा पूजापाठ हुने सम्भावना छ। मनमा शान्ति मिल्नेछ। आज प्रेम सम्बन्धमा मधुरता आउनेछ र जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। सावधानी, आज खर्चको मात्रा बढ्न सक्छ। विलासी वस्तुमा अनाहक पैसा खर्च नगर्नुहोला। उपाय, आज गाईलाई हरियो घाँस वा तरकारी खुवाउनुहोला। आज हातमा एउटा पहेँलो धागो बाँध्नुहोला। ओम ऐं श्रीं बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5,
शुभ समय बिहान 10:34 देखि 12:09 सम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि चन्द्रमा मकरमा रहेकाले वैदेशिक काममा सफलता मिल्नेछ। पुरानो ऋण तिर्ने अवसर जुट्न सक्छ, जसले गर्दा मनको बोझ हल्का हुनेछ। व्यापारमा साझेदारीमा गरिएका कामहरूबाट आज राम्रो नाफा मिल्ने देखिन्छ। लामो समयदेखि हराएको वस्तु वा साथी फेला पर्न सक्छ। दिन रमाइलो छ। घरको काममा आज बढी समय बित्न सक्छ। आमाको स्वास्थ्यमा सुधार आउनेछ। तपाईको धैर्यताको परीक्षा हुन सक्छ, तर अन्त्यमा जित तपाईकै हुनेछ। आज प्रेम सम्बन्धमा सानातिना कुराले मनमुटाव हुन सक्छ। रिसलाई नियन्त्रण गर्नुहोला। सावधानी, आज केही कुरामा मन अस्थिर हुन सक्छ। अरूको कुरा काटेर नहिँड्नुहोला। उपाय, आज शिवजीको मन्दिरमा गएर काँचो दुध चढाउनुहोला। आज बेलुका घरमा चामलको दान गर्नु शुभ हुनेछ। ओम सोम सोमाय नमः यस मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो वा चाँदी। शुभ दिशा उत्तर पश्चिम। शुभ अङ्क 2। शुभ समय बेलुका 3:15 देखि 4:50 सम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि सूर्य भाग्य भावमा भएकाले भाग्यले साथ दिनेछ। आज जे काममा हात हाल्नुहुन्छ त्यसमा सफलता पाउने बलियो सम्भावना छ। व्यापार व्यवसायमा टाढाको यात्रा हुने योग छ, जसले भविष्यमा लाभ दिनेछ। आज नयाँ योजना बनाउनका लागि निकै राम्रो दिन छ। अग्रजको सल्लाह लिनुहोला। समाजमा तपाईको इज्जत बढ्नेछ र कतैबाट सम्मान वा उपहार पाउनुहुनेछ। शारीरिक रूपमा फुर्तिलो महसुस गर्नुहुनेछ र पुराना रोगहरू निको हुँदै जानेछन्। आज प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छ। विवाहको कुरा चल्ने सम्भावना छ। सावधानी, आज रिस अलि बढी उठ्न सक्छ। बोल्दा कसैको चित्त नदुखाउनुहोला। उपाय, आज भगवान विष्णुको पूजा गरी पहेँलो फूल चढाउनुहोला। आज घरबाट बाहिर जाँदा बुबाको खुट्टा ढोगेर निस्कनुहोला। ओम नमो भगवते वासुदेवाय यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सुनौलो वा पहेँलो। शुभ दिशा पूर्व। शुभ अङ्क 1। शुभ समय बिहान 5:43 देखि 7:23 सम्म।
कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि बुध र सूर्य आठौं भावमा भएकाले स्वास्थ्यमा ध्यान दिनुहोला। काममा केही ढिलासुस्ती हुन सक्छ, तर धैर्य राख्नुभयो भने बेलुकासम्म काम बन्नेछ। व्यापारमा आज उधारो कारोबार नगर्नुहोला, पैसा फस्ने डर हुन सक्छ। नयाँ कुरा सिक्नका लागि आजको दिन निकै राम्रो छ, समयको सही उपयोग गर्नुहोला। आफन्तसँगको सम्बन्धमा केही सुधार आउनेछ, पुराना रिसराग मेटिनेछन्। बौद्धिक काममा लाग्नेहरूका लागि आजको दिन फलदायी र सम्मानजनक रहनेछ। आज प्रेम सम्बन्धमा गोप्यता राख्नुहोला, नत्र अरूले कुरा काट्न सक्छन्। सावधानी, आज खानपानमा विशेष ध्यान दिनुहोला, पेट सम्बन्धी समस्याले सताउन सक्छ। उपाय, आज गणेश भगवानलाई दुबो चढाउनुहोला। आज गरिब बालबालिकालाई कापी कलम वा पढ्ने कुरा दान गर्नुहोला। ओम गम गणपते नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो। शुभ दिशा उत्तर। शुभ अङ्क 5। शुभ समय दिउँसो 12:04 देखि 1:40 सम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि केतु 12औं भावमा र चन्द्रमा चौथो भावमा भएकाले मन शान्त रहनेछ। घर जग्गा वा सवारी साधन खरिद गर्ने सोचमा हुनुहुन्छ भने आज कुरा अघि बढाउनुहोला। व्यापारमा आज नयाँ लगानीका लागि प्रस्ताव आउन सक्छ, सोच विचार गरेर निर्णय लिनुहोला। साथीभाइसँगको भेटघाटले मनलाई नयाँ ऊर्जा र खुसी प्रदान गर्नेछ। पेसागत रूपमा तपाईले गरेको मिहिनेतको कदर हुनेछ र कामको प्रशंसा मिल्नेछ। आर्थिक स्थिति मजबुत हुनेछ र सोचेको ठाउँमा लगानी गर्न सकिनेछ। आज प्रेम सम्बन्धमा समय दिनुहोला। जीवनसाथीसँग कतै घुम्न जाने योग छ। सावधानी, आज राहु र सूर्यको प्रभावले गर्दा टाउको दुख्ने वा आँखामा समस्या हुन सक्छ। उपाय, आज देवी भगवतीको मन्दिरमा गएर दियो बाल्नुहोला। आज नुहाएपछि अतर पर्फ्युम लगाएर काममा निस्कनुहोला। ओम दुङ दुर्गायै नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गुलाबी वा सेतो। शुभ दिशा पश्चिम। शुभ अङ्क 6। शुभ समय बिहान 8:59 देखि 10:34 सम्म।
वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि केतु 11औं भावमा भएकाले आकस्मिक लाभ मिल्नेछ। शत्रुहरू परास्त हुनेछन् र तपाईको काममा अवरोध गर्नेहरू आफै पछि हट्नेछन्। व्यापारमा आज ठूलो अर्डर हात पर्न सक्छ, जसले आर्थिक लाभ दिनेछ। तपाईको साहस र पराक्रमको सबैले प्रशंसा गर्नेछन्, काममा निखार आउनेछ।
अधुरा रहेका पुराना कामहरू आज हतारमै भए पनि सम्पन्न हुनेछन्। खेलकुद वा प्रतिस्पर्धामा भाग लिनुहुन्छ भने आज जित्ने राम्रो मौका छ। आज प्रेम सम्बन्धमा विश्वासको वातावरण बन्नेछ र एकअर्कालाई बुझ्ने मौका मिल्नेछ। सावधानी, आज घरमा झैझगडा हुन सक्छ। आफूभन्दा सानासँग नमिठो नबोल्नुहोला। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। आज चराचुरुङ्गीलाई चारो वा अन्नको दाना खुवाउनुहोला। ओम अङ अङ्गारकाय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा रातो। शुभ दिशा दक्षिण। शुभ अङ्क 9। शुभ समय दिउँसो 1:40 देखि 3:15 सम्म। धनु राशि। आज धनु राशि हुनेहरूका लागि बृहस्पति छैठौं भावमा र सूर्य पाँचौं भावमा रहेकाले मिश्रित फल मिल्नेछ। छोराछोरीको तर्फबाट केही शुभ समाचार सुन्न पाइनेछ, जसले गर्दा मन हर्षित हुनेछ। व्यापारमा नयाँ सोचका साथ अघि बढ्नुहोला, पुराना तरिकाले घाटा हुन सक्छ। आज केही नयाँ जिम्मेवारी पाइनेछ, जसलाई कुशलतापूर्वक निभाउनुहुनेछ। आर्थिक रूपमा आज खर्च र आम्दानी बराबरी जस्तै रहनेछ, बचतमा ध्यान दिनुहोला। धर्म कर्ममा रुचि बढ्नेछ र कतै तीर्थयात्रा जाने योजना बन्न सक्छ। आज प्रेम सम्बन्धमा रोमान्स र आनन्द मिल्नेछ, साथै नयाँ मित्रता पनि गाँसिन सक्छ। सावधानी, आज कसैलाई पनि पैसा पैचो नदिनुहोला, फिर्ता आउन गाह्रो हुन सक्छ। उपाय, आज विष्णु भगवानलाई पहेँलो चन्दन चढाउनुहोला। आज पहेँलो रङको कपडा वा रुमाल साथमा राख्नुहोला। ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रको 19 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 7:23 देखि 8:59 सम्म।
मकर राशि। आज मकर राशि हुनेहरूका लागि शनि र मंगल दोस्रो भावमा र चन्द्रमा आफ्नै राशिमा भएकाले दिन विशेष छ। आज तपाईको काम गर्ने शैलीमा परिवर्तन आउनेछ र सबैले तपाईको तारिफ गर्नेछन्। व्यापारमा नयाँ प्रविधिको प्रयोग गर्दा लाभ हुनेछ। आर्थिक लाभको योग बलियो छ। परिवारमा केही माङ्गलिक कार्यको चर्चा हुन सक्छ। घरमा चहलपहल बढ्नेछ। आज लामो समयदेखि रोकिएको काम बन्नेछ। आत्मबल उच्च राख्नुहोला। सरकारी वा सामाजिक काममा लागेकाहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण रहनेछ। आज प्रेम सम्बन्धमा नयाँ ऊर्जा थपिनेछ र जीवनसाथीसँगको सम्बन्ध प्रगाढ हुनेछ। सावधानी, आज बोलीमा अलि कठोरता आउन सक्छ। परिवारका सदस्यसँग बोल्दा संयमित हुनुहोला। उपाय, आज पिपलको बोटमा जल चढाएर पूजा गर्नुहोला। आज कालो कुकुरलाई रोटी वा बिस्कुट खुवाउनुहोला। ओम सम शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय दिउँसो 3:15 देखि 4:50 सम्म।
कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि शनि र मंगल आफ्नै राशिमा भएकाले कार्यक्षमतामा वृद्धि हुनेछ। तपाईले गरेको मेहनतको फल आज मिल्नेछ, जसले गर्दा मनमा सन्तुष्टि मिल्नेछ। व्यापारमा आज नयाँ सम्झौता हुन सक्छ, जुन भविष्यका लागि लाभदायक हुनेछ। आज घर परिवारको साथ र सहयोगले गर्दा कठिन काम पनि सजिलै सम्पन्न हुनेछन्। आर्थिक रूपमा आजको दिन राम्रो छ, कतै लगानी गर्ने अवसर मिल्न सक्छ। समाज सेवामा रुचि बढ्नेछ र अरूलाई सहयोग गर्दा आत्मिक सुख मिल्नेछ। आज प्रेम सम्बन्धमा केही नयाँपन आउनेछ र आपसी समझदारी बढ्नेछ। सावधानी, आज 12औं भावमा चन्द्रमा भएकाले अनावश्यक कुरामा मन नडुलाउनुहोला, काममा ध्यान दिनुहोला। उपाय, आज हनुमानजीको मन्दिरमा सिन्दूर चढाउनुहोला। आज एउटा फलामको सानो टुक्रा खल्तीमा राख्नुहोला। ओम प्राम प्रीम प्रौं सह शनैश्चराय नमः यस मन्त्रको 23 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ कालो वा गाढा निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय बिहान 10:34 देखि 12:09 सम्म।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि राहु आफ्नै राशिमा भएकाले कल्पना शक्ति बढ्नेछ। तपाईले सोचेका योजनाहरू सफल हुनेछन्, तर काम गर्दा एकाग्रता आवश्यक छ। व्यापारमा आज सोचे भन्दा बढी धन आर्जन हुन सक्छ, तर हिसाब किताबमा स्पष्ट हुनुहोला। आज धार्मिक यात्रा वा कुनै आध्यात्मिक गुरुसँग भेट हुने अवसर मिल्न सक्छ।
कला, साहित्य वा सङ्गीतमा रुचि राख्नेहरूका लागि आजको दिन धेरै राम्रो छ। साथीभाइको सहयोगले गर्दा आज रमाइलो पिकनिक वा खानपिनको योग छ। आज प्रेम सम्बन्धमा अलिकति उतार चढाव आउन सक्छ, एक अर्कालाई शङ्का नगर्नुहोला। सावधानी, आज राहु मीनमा भएकाले भ्रामक र झुटो कुरामा फसिने खतरा छ। जे सुन्नुभयो त्यो सोच विचार गरेर मात्र विश्वास गर्नुहोला। उपाय, आज भगवान शिवलाई बेलपत्र चढाउनुहोला। आज माछालाई पिठोको गोली बनाएर खुवाउनुहोला। ओम नमः शिवाय यस शक्तिशाली मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो वा सुनौलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 5:43 देखि 7:23 सम्म। आजको राशिफल यति नै। नमस्कार।